कथा व्यथा, त्यसभित्रका दर्दहरू, सायद यी पाटोहरूलाई सहित केलाउँदै आफ्नो मन्तव्य राखिदिन हुनका लागि आजका सर्जक बेद भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कैलाशजी। आजको यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका कोइराई वडाका अध्यक्ष चन्द्र शिवाकोटीज्यू, आदरणीय दाई कृष्ण धरावासीज्यू प्रमुख अतिथि हुनुहुन्छ, साहित्य अनुरागी सबै साथीहरू, आदरणीय मान्यजन श्रद्धेय सबै साथीहरू, मेरो परिवारका सदस्यहरू, राष्ट्रिय मानव अधिकार आयोगका प्रियजन एकराज दाई अब ढिलै भए पनि आइदिनु भयो, त्यसको लागि सम्पूर्ण महानुभावहरूलाई र सञ्चारकर्मी मित्रहरू, रेडियो नेपाल, रेडियो सगरमाथा, अन्नपूर्ण साथीहरू देखिरहेको छु मैले, सबै साथीहरूलाई विशेष स्वागत गर्न चाहन्छु। यो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। कार्यक्रम झरिलो हुन सक्यो सकेन त्यो आफ्नो ठाउँमा छ, तर यसो सुन्दै गर्दै आफ्नै कार्यक्रम भएको भएर अलि लामो भए पनि मजै आउँदो रहेछ। फेरि सबैले राम्रै कुरा गरिदिइराख्नु भएको छ, कसैले नराम्रो कुरा नगरेपछि अलि लम्बिए पनि अर्काको भए चाहिँ अलिक अल्छी अल्छी लाग्थ्यो होला, आफ्नै भएको भएर अझै भनिदियोस् भनिदियोस् जस्तो हुँदो रहेछ। साथै सुधा म्यामले चाहिँ मेरो जरै समात्नुभयो त्यो कविताहरूको धेरै कुराहरू मैले भन्नुपर्ने कुरा कवितामा मैले त्यति धेरै कुरा भनेको रहेछु भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन सम्भवतः, त्यसको आधा उधी चाहिँ मलाई थाहा थियो। उहाँले धेरै कुराहरू भन्नुभयो, त्यो मेरो लागि एउटा अर्को जिम्मेवारी अथवा बोझको रूपमा थपिएको छ। अब रेवती सरको कुरा सुनेपछि म फेरि अझै भएँ, प्रोत्साहित भएँ होइन। म एउटा कानुन क्षेत्रको मान्छेले कविता साहित्यको विषयमा यतिका गहिरिएर कुराहरू राख्नुभयो चन्द्रमान सर लगायत सबै साथीहरू। अब खासमा भन्ने हो भने यो कविता त लेखियो, तर कहाँ हरायो मान्छे भन्ने कुराहरू पनि आयो। यो कविता अझै पनि हराउने थियो, अहिले पनि आउने थिएन। र यो ल्याउने काम चाहिँ वास्तवमा जसले यो प्रश्न गरिराख्नु भएको छ उहाँ नै हो, कैलाशजी नै हो। यो कविता किन यसरी प्रकाशनमा आयो भन्दाखेरि एक कैलाशजीलाई मैले एक दिन भने यो कविता यस्तो यस्तो लेखेको छ कैलाशजी, अब यो अवस्थाको कविता हो, अहिलेको पनि समाज त त्यस्तै नै छ, परिवर्तित भइसकेको छैन, हेर्नु न एकचोटि तपाईँ लेखक साहित्यकार मान्छे बजारमा पठाउँदा के हुन्छ, लेख्दा ठिक हुन्छ कि हुँदैन भनेर एकचोटि हेर्नुहोस् त भाषागत कुराहरू यो के हुन्छ भनेर भन्दाखेरि उहाँले हेरेर सोझै प्रकाशनमा पो पठाइदिनु भएको छ, मलाई केही पनि भन्नु भएन, सिधै प्रकाशन गृहमा अध्यक्षज्यूको पठाइदिनु भएको छ र त्यसपछि सबै कुराहरू छाप्ने भयो भनेर उहाँले खबर गरिसकेपछि यो कविता सङ्ग्रह यस रूपमा आएको छ। म कैलाशजीलाई र प्रकाशक मित्रलाई विशेष धन्यवाद दिन चाहन्छु। र कविता किन लेखियो भन्ने सन्दर्भमा चाहिँ अब स्कुलमा पढ्दै गर्दा कविताहरू पढिन्थ्यो, अघि रेवती सरले भने जस्तो रेडियोमा कविताहरू सुनिन्थ्यो। त्यहाँ मैले कवितामा फुटनोटमा पनि धेरै कुराहरू लेखेको छु। कतिपय कविताहरू रेडियो नेपालबाट पनि प्रसारित भएका थिए त्यतिखेर, त्यो डेट पनि राखेको छ, एउटा कविताको चाहिँ डेट मलाई याद छैन। र केही पत्रिकामा पनि प्रकाशित भएका छन् ती कविताहरू। र तिन चारवटा कविताहरू तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले कविता प्रतियोगिता कवि सम्मेलन गर्थे। हामी काठमाडौँभन्दा टाढा मधेसमा बस्थ्यौँ र हामी हुलाकबाट चाहिँ त्यो कविताहरू पठाउँथ्यौँ। तिन चारवटा कविताका शीर्षकहरू त्यो तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले दिएको शीर्षकको कविता हो। त्यो कविता किन तलमाथि गयो भन्ने सन्दर्भमा पनि त्यो लामो लामो शीर्षकहरूलाई एक ठाउँमा, अलिक छोटो छोटोलाई एक ठाउँमा डेटभन्दा त्यो शीर्षकहरूलाई मिलाउने क्रममा र सम्पादक साथीले पनि केही गरेर त्यो गर्नुभयो। र त्यस रूपमा कवितासँग एउटा चाख पनि भयो, चाख लेख्दै जाँदा लेख्न पनि थाल्यो। र बिचमा किन हराइस् भन्दाखेरि केही समयपछि आफ्नै पेसागत उसमा लाग्यो र त्यसपछि मानवाधिकारमा आयोगमा आइसकेपछि हरेक दिन मेरो लागि एउटा कविता हो, त्यसैले मैले कविता लेख्ने फुर्सद पाइनँ। हरेक दिन एउटा कविता जस्तै बित्यो, एउटा एक किसिमको काव्यात्मक रूपमा नै बित्यो। त्यो कतिसम्म गहिराइमा पुग्यो। मैले मानव अधिकारको गहिराइ भने 63वटा कथाहरू, सत्य घटनामा आधारित मानव अधिकारका कथाहरू त्यहाँ राखेको छु। त्यो किताबमा पनि यो भुपीको सपना र मेरो विपना त्यो यथार्थ कुरा हो। त्यो किताबमा भएको यहाँ कवितामा पनि छ।
यो कुनै काल्पनिक कुराहरू होइन, मैले जे लेखेको छु त्यो राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्रीय निर्देशक हुँदा नेपालगञ्जमा लेखेको कविता हो। र यो 53वटा कवितामध्ये 51वटा कविताहरू चाहिँ 43 41 साल अगाडि नै लेखियो, 20-21 वर्षको उमेर 14देखि, र दुईवटा कविता चाहिँ 63 साल र अर्को 72 सालमा लेखिएको छ। र त्यो पनि उपयोगी नै हुन्छ जस्तो लागेर मैले यहाँ समावेश गरेको हुँ। र त्यो बिचमा चाहिँ एउटा पेसागत ढङ्गले लाग्यो, अब कविता साहित्य सिर्जना गर्ने कि आफ्नो अर्कोतिर लाग्ने भन्ने हिसाबमा पनि त्यो त्यतातिर छोडियो होइन। त्यसले गर्दाखेरि अनि मानवाधिकार आयोगमा रहिसकेपछि अनि अघि डाक्टर टिकाराम पोखरेलले पनि भन्नुभयो, त्यहाँ हामीले धेरै लेख्ने काम नै गरेँ, कविता नलेखे पनि प्रतिवेदनहरू मलाई लाग्छ 134वटा रिपोर्टहरू मेरो कार्यकालमा त्यहाँ आयोगमा रहँदा प्रकाशित भएको थियो। 7-8 वर्षको अवधिमा हामी त्यतातिर लाग्यौँ दैनिक मानवाधिकारका विषयहरूको सन्दर्भमा। अब यिनै पृष्ठभूमिमा अब यो कविताको उपादेयता कति हुन्छ मलाई थाहा छैन। मैले एउटा कुरा छुट्याएँ, एउटा अघि चन्द्र सरलाई पनि भन्नु पर्थ्यो। कवितामा त्यो भूमिका लेखिदिनु भएको छ श्रद्धेय अनुपराज शर्माले। त्यो भूमिका कसरी उहाँले लेख्नुभयो त्यो पृष्ठभूमि पनि कवितामै छ र मैले आज निमन्त्रणा गरेको थिएँ। उहाँ शारीरिक कारणले अन्य स्वास्थ्यको कारणले आउन सक्नु भएन र शुभकामना सन्देश पठाउनु भएको छ, म सुनाउन चाहन्छु। उहाँले वेदजीको पुस्तक आज कविता सङ्ग्रह विमोचन हुन लागेकोमा मलाई खुसी लागेको छ। स्वास्थ्यको कारणले म आउन सकिनँ, मेरो शुभकामना छ र मेरो विस्तृत शुभकामना पुस्तकमै भएको हुँदा मेरो त्यही कुराहरू उपस्थित महानुभावहरूलाई सुनाइदिनु होला भनेर उहाँले छोटो टाइप गरेर लेखेर पठाउनु भएको छ वाट्सएपमा। त्यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यो कविताको सन्दर्भहरू यहाँ धेरै आइसक्यो, सुधा शर्माजीले भन्नुभयो, अब कविता वाचन गरेर जाने पक्षमा छैन। र मैले लेखेका कविताहरू आज पनि सान्दर्भिक छन्। जब यो कविता सङ्ग्रह प्रेसमा थियो त्यतिखेर जेनजी आन्दोलन भयो, त्यस कारणले पनि यो प्रकाशन हुन केही एक दुई हप्ता एक महिना जस्तो ढिलो हुन गयो। र त्यसै क्रममा मैले पनि आफ्नो युवा अवस्थामा लेखेको कविता भएको हुँदा यो सङ्ग्रह मैले अहिलेको सन्दर्भमा जेनजी पुस्ताको लागि र आगामी सन्दर्भमा हरेक युवा पुस्ताको लागि उपयोगी हुन सकोस् भन्ने उद्देश्यले यो प्रकाशित गरेको छु। र यसबाट नेपाली समाजले केही कुरा सिक्न सक्यो, केही कुरा लिन सक्यो, आफ्नो व्यवहारमा केही रूपान्तरण गर्न सक्यो भने म आफूलाई सफल भएको ठान्नेछु। मलाई एकजना हिन्दी साहित्यका कवि नरेश सक्सेनाको कुरा याद आउँछ। कविता सङ्ग्रहहरू भनेको तपाईँको 50-60वटा कविताहरू भयो भनेदेखि एउटा सङ्ग्रह निकाल्न सकिन्छ उहाँले भन्नुभएको छ। अब यो के गर्ने, यो उपवास संयोगवश भन्नुहोस्, मेरो पनि 50-60 53वटाको कविता सङ्ग्रह रहेछ होइन। मैले यो उहाँको कुरा सुनेको, 50-60वटाको कविता सङ्ग्रह भयो भने कविता सङ्ग्रह निकाल्न सकिन्छ, तर त्यो कविता सङ्ग्रहमा 3 वा 4वटा कविता मात्रै राम्रो भयो भने पनि त्यो कविता सङ्ग्रहलाई सफल मानिन्छ भनेर उहाँले भन्नुभएको छ। र